हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, लासरणम, मायावी र होस्ट 3 फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला। सुरुमा चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, लक्ष्मी गिरी, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरू प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलरमा निकै नै राम्रो सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि अहिले यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ, तर अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ भने प्रायः जसो हलरले यो फिल्मले जम्मा एक एक सोच मात्रै दिइरहेको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई त पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट पनि कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 85 देखि लिएर 88 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मले जति पनि हलरमा सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। लगभग त अब आउने बिहिबारबाट यो फिल्म प्रायः जसो हलहरूबाट उत्रिने देखिरहेको छ। बिहिबारको निम्ति यो फिल्मको एडभान्स बुकिङ दुई चारवटा हलहरूले मात्र ओपन गरेको छ, अरू हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छैन। यसै कारणले गर्दाखेरि बिहिबारदेखि यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन हुने देखिरहेको छ। चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, महेश त्रिपाठी, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम पनि यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलरमा प्रदर्शनमा आएको छ भने यो फिल्मले भने चाहिँ हलरमा निकै नै राम्रो सोच पाइरहेको छ। दोस्रो हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मलाई सोचको कमी भने चाहिँ त्यति खासै भएको छैन। साथीहरू, लासरणम फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकिरहेको छैन। विशेष गरी अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्मको कलेक्सनमा निकै नै ड्रप देखिएको छ। हुन त निर्माण टिमको तर्फबाट पनि यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 20 देखि लिएर 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% को मात्र देखिएको छ। आजबाट केही हलरमा डिले भएको कारणले गर्दाखेरि चाहिँ ती हलरमा यो फिल्मको अकुपेन्सी 20 देखि 25% को देखिएको थियो भने ओभरअल अकुपेन्सी भन्ने जस्तो देखिएको छैन। यसै कारणले गर्दाखेरि आज 14 दिन पनि लासरणम फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। र यो फिल्मको पनि बिहिबारदेखि अब धेरै नै सोचहरू कम हुने देखिरहेको छ, किनभने बिहिबारबाट दुईवटा नेपाली फिल्म र साथै शुक्रबारबाट अर्को एउटा नेपाली फिल्म बक्स अफिसमा प्रदर्शन हुन आँटेको कारणले गर्दाखेरि फिल्मको सोचहरू निकै नै कम हुने देखिरहेको छ र बिहिबारको एडभान्स बुकिङ हलले ओपन गरेको छ। जति पनि हलले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ ती हलरमा यो फिल्मले जम्मा एक एक सोच मात्रै पाएको छ। यसै कारणले गर्दा बिहिबारदेखि झन् यो फिल्मको कलेक्सनमा अझ धेरै ड्रप देखिने देखिरहेको छ। अब चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरू प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको थियो। सुरुवातको समयमा हलहरूमा कमजोर सोच पाएको यो फिल्मले दोस्रो हप्तासम्म आइसक्दाखेरि प्रायः जसो हलहरूमा एक एक सोच पाइरहेको छ अनि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। र तपाईँलाई जानकारी गरौँ, यो फिल्म अब आउने बिहिबारबाट प्रायः जसो हलहरूबाट उत्रिने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ बिहिबारको ओपन भएको छ र जम्मा एउटा हलले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। यसै कारणले गर्दा यो फिल्म अब बिहिबारबाट प्रायः जसो हलहरूबाट उत्रिने भएको छ।
साथीहरू, मायावी फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्मलाई त पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न भने सकेन। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 95 देखि लिएर 98 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र आज 14 दिन पनि फिल्म बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। हलमा जति पनि सोज पाएको छ त्यो सोजहरूमा फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन र आजको दिन फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र मायावी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पारसबम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रियान गिरी, समा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टल 3 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट यतिखेर राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी युवा पुस्ताले यो फिल्मलाई निकै नै मन पराइरहेका छन्। साथीहरू, होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। ओभरअल अकुपेन्सी ठिकठाकको देखे तापनि आजबाट केही हलहरूमा डिल्डे सुरु भएको छ र ती हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। योभन्दा फरक नपर्ला कि डिल्डे भएको हलहरूमा यो फिल्मले जति पनि सोज पाएको छ ती सबै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। चाहे त्यो कृतिपुरको हल होस्, चाहे त्यो एफक्युब होस्, चाहे पोखराको मिड टाउन हल होस्, चाहे त्यो धरानको फ्रेन्च सिनेमाज नै किन नहोस्, आज जुन जुन हलहरूमा डिल्डे थियो त्यो हलहरूमा यो फिल्मको निकै नै गजबको अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने चाहिँ बिहानको ओभरअल अकुपेन्सी 5 देखि 8% देखिएको थियो, तर दिउँसो फिल्मको अकुपेन्सी 15 देखि 20% देखिएको छ भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 20 देखि 25% देखिएको छ। र मैले अघि नै भनिहालेँ डिल्डे भएको हलहरूमा त यो फिल्मको अकुपेन्सी 50 देखि 90% देखिएको छ र डिल्डे भएको हलहरू आजको दिन यो फिल्मले हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन होस्टल 3 फिल्मको कलेक्सनमा निकै राम्रो जम्प देखिँदै नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन भोलि अझै बढ्ने सम्भावना देखिरहेको छ, किनभने भोलि बुधबारदेखि प्रायःजसो मल्टिप्लेक्सहरूमा डिल्डे हुने भएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। र तपाईँलाई जानकारी गरौँ, बिहिबारबाट दुईवटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। सुशील श्रेष्ठको आउट ल दफा 219 र अन्जिला प्रदर्शनमा आउँदैछ भने शुक्रबारबाट फेरि दयाङ राई, विजय बरालदेखि लिएर अरू थुप्रै कलाकारहरूको अभिनय रहेको चलचित्र राजागञ्ज प्रदर्शनमा आउँदैछ। तर पनि यो फिल्मलाई सोजहरूको खासै कमी हुने देखिरहेको छैन, किनभने बिहिबार र शुक्रबारको दिन थुप्रै हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरिसकेको छ र त्यो बुकिङ हेर्दाखेरि यो फिल्मको सोजहरू निकै नै राम्रो देखिएको छ। यसै कारणले गर्दाखेरि नयाँ फिल्महरू प्रदर्शनमा आउँदाखेरि पनि यो फिल्मलाई सोजहरूको खासै कमी हुने देखिरहेको छैन र यो फिल्मले नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब बिहिबार र शुक्रबार गरेर तीनवटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउँदाखेरि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, लासरण, मायावी र होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।